नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विभिन्न क्षेत्रमा आज पहिलो वैशाख पर्व पालन। यता कालेबुङमा क्षेत्रको लोक सांस्कृतिक संस्थानद्वारा सहरमा नृत्य प्रदर्शनी। 43 नम्बर समष्टिको आयोजनामा गोरुबथानको सोमबारेमा मोर्चाद्वारा चुनावी सभा सम्पन्न। जो जसले जे भनेर लाञ्छना लाओस्, आफ्नो मानिसहरूको निम्ति केही गर्न सके त्यो नै आफ्नो जित रहेको अमरसिंह राईको भनाई। चुनाव प्रचारमा राजु विष्ट पुगे आज खरसाङ। सर्वदलीयको आयोजनामा चुनाव जनसभा सम्पन्न। पहिलेको भन्दा बढ्ता मतले बीजेपीलाई जित दिलाउने विष्टले गरे अपिल। कालेबुङ 11 नम्बर वार्डको आयोजनामा गोजामुमुको चुनाव सभा सम्पन्न। राजु विष्टको प्रचारमा अलगढामा एनडिएको चुनावी सभा सम्पन्न। यसपालिको चुनावमा अमरसिंह राईको जित निश्चित रहेको जीटीए सम्पर्क अधिकारी अरूप सिंहजीको दावी। यता कामी उन्नयन परिषद अनि अम्बेडकर फाउन्डेसनको संयुक्त आयोजनामा 128औं भीमराव अम्बेडकर जन्म जयन्ती पालन। अनि कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा 12औं स्थापना दिवस पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
विभिन्न क्षेत्रहरूमा आज नेपाली नयाँ वर्ष अर्थात् पहिलो वैशाख पालन गरिएको छ। यता कालेबुङका लोक सांस्कृतिक संस्थानका कलाकारहरूले सहरमा नृत्य प्रदर्शनी गरेर पहिलो वैशाख पालन गरिएको छ। नेपाली चाड एवं नयाँ वर्ष पहिलो वैशाख पर्व पालन गर्दै कालेबुङका लोक सांस्कृतिक संस्थानको सहयोगमा गोर्खा संस्कृति संस्थानको तत्वावधानमा सडक कार्यक्रम सम्पन्न गरिएको छ। संस्थानका कलाकारहरूले आज सहरको डम्बर चोकमा नृत्य प्रदर्शनी गर्दै नयाँ वर्षको खुसियाली साथ स्वागत गरेको छ। केही नृत्यहरू प्रदर्शनी गरेर सहरमा नयाँ वर्षको खुसियाली प्रकट गरिएको छ। यसरी नै मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 विष्णुलाल गाउँको समृद्धि परिवारको आयोजनामा आज नयाँ साल विभिन्न कार्यक्रममाझ सम्पन्न गरियो। बिरदन घलेद्वारा अध्यक्षता गरिएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा अबिर सिंह घिसिङ उपस्थित रहेका थिए। किशन गुरुङद्वारा सञ्चालित कार्यक्रममा देशको निम्ति योगदान दिँदै आएका सैनिकका परिवार एवं भूतपूर्व सैनिकहरूलाई सम्मानित गरिएको छ। साथै समाजको निम्ति महत्त्वपूर्ण कार्य गर्ने कार्यकर्ताहरूलाई पनि स्मृति चिन्ह प्रदान गरियो। यस अवसरमा बोल्दै परिवारको पक्षका किशन गुरुङले नेपाली नयाँ साललाई भावी पिँढीले उत्साहको साथ मनाउन सकोस् भन्ने उद्देश्य राखेर नै सो कार्यक्रम गरिएको बताएका छन्।
सेनामा सेवारत अनि सेवामा अवकाश प्राप्त गरेका गाउँका बुजुर्ग व्यक्ति अनि सेवारत भाइहरूको लागि हामीले यो सम्बर्धना कार्यक्रम गऱ्यौँ। साथै समाजमा भएका सतर्क सदस्यहरूको निम्ति पनि स्मृति चिन्ह साटोसाट गर्ने यो कार्यक्रम हामीले थाल्यौँ। यसो गर्नाले चाहिँ हाम्रा आउने पिँढीका भाइ बहिनीहरूले पनि यो संस्कार सिकेर जाओस् अनि हाम्रो अरूको पनि हामीले गर्दैछौँ भने आफ्नो झन् छोड्नु हुँदैन भन्ने चाहिँ हाम्रो भावना हो र आफ्नोलाई हामीले कहिले पनि लुकाएर राख्नु हुँदैन, आफ्नो अझै बढावा दिनुपर्छ भन्ने चाहिँ हाम्रो यो भनाइ हो। र यसलाई आत्मसात गरेर जति पनि यहाँनिर उपस्थित हुनुभयो उहाँहरूलाई सबैलाई धन्यवाद। आउने दिनहरूमा हामीले धेरै जनचेतनामूलक कार्यक्रमहरू राखेका छौँ, सधैँ गर्दै आउँदै पनि छौँ र यसमा सबैको सहयोग मिल्यो भनेदेखि चाहिँ अझै राम्रो गरेर जानेछौँ। त्यति भन्दै
43 नम्बर समष्टि अन्तर्गत गोरुबथान सोमबारे बजारमा आज तृणमूल उम्मेद्वार अमरसिंह राईको उपस्थितिमा गोर्खा जनमुक्ति मोर्चाको चुनावी जनसभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राई चुनाव प्रचारमा आज गोरुबथान पुगेका छन्। मोर्चा 43 नम्बर समष्टिको आयोजनामा गोरुबथान जोन 2 सोमबारे बजार स्थित बस बिसाउनीमा चुनावी सभा सम्पन्न गरिएको छ। चुनाव प्रचारमा गोरुबथान पुगेका अमरसिंह राईलाई भारी मात्रामा समर्थकहरूद्वारा स्वागत जनाइएको छ।
अमरसिंह राई जिन्दाबाद। अमरसिंह राई जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। अमर सर जिन्दाबाद।
उनको स्वागतमा क्षेत्रबाट बाइक र्‍याली पनि निकालिएको छ। गोरुबथान जोन 2 का सभापति पेमा योन्जनको अध्यक्षतामा सम्पन्न चुनावी जनसभामा गोजमुमो केन्द्रीय सदस्य एवं चुनाव सहायक रुदेन लेप्चा, कालेबुङ जिल्ला सभापति सञ्जबीर सुब्बा, पूर्व पार्षद केएन सुब्बा, कालेबुङ जिल्ला मोर्चा सहसचिव पंकज छेत्री लगायत केन्द्रीय सदस्य, जिल्ला सदस्य एवं प्रतिनिधिवर्ग अनि समष्टि स्तरका प्रतिनिधिवर्ग विशेष उपस्थित रहेका थिए। यता सभालाई सम्बोधन गर्दै उम्मेद्वार अमरसिंह राईले जो जसले आफूलाई जे नै भनेर लाञ्छना लाए पनि केही जवाब नदिने बताउँदै सम्पूर्ण पहाडी भेगका मानिसहरूको निम्ति आफूले केही गर्न सके त्यही नै जित रहेको बताएका छन्।
म एमएलए 2 वर्ष मात्रै बसेँ, 1 वर्ष त यो गन्डगोलमै बित्यो। त्यो 1 वर्ष हामीलाई केही पनि, हामीलाई रिस्पेक्ट पनि दिएन, हामीलाई केही पनि गरिदिएन गभर्मेन्टले। तर जब यो स्ट्राइक कल अफ गर्यो, त्यहाँदेखि त हाम्रो सबै बाटो खोल्यो, सबै कामहरू मैले गर्न सकेँ। जस्तो युनिभर्सिटी ल्याउन सकेँ, हायर एजुकेसन सेल ल्याउन सकेँ, आइआइटी दुमको अपोइन्टमेन्ट गराउन सकेँ, यत्रो टिचरहरूको नियुक्त गर्न सकेँ। रिलेसनसिप छ भने यो सब हुन्छ। त्यही कारण तपाईँहरूले सोच्नुहोस्, रिलेसनसिप स्टेटसँग बनाउनु कि नबनाउनु। बनाउनु हो भने हाम्रो निम्ति राम्रो हो। त्यही कारण म यही भन्छु, विरोधी दलले मलाई जेसुकै भनोस्, मलाई माटुवा बेचोस् भनोस्, मलाई गद्दार भनोस्, त म त्यो परवाह गर्दिनँ, म उनीहरूलाई रिप्लाई पनि गर्दिनँ। त्यो मेरो संस्कारमा त्यस्तो छैन पनि, मेरो अपब्रिङिङमा म त्यस्तो छुइनँ पनि। तर मेरो एउटै विचार छ, मैले मेरो जनताको लागि, हाम्रो टिचर्सहरूको लागि, हाम्रो भोटर्सहरूको लागि, हाम्रो सपोर्टर्सहरूको लागि, हाम्रो दार्जिलिङको पहाडी भेगको मानिसहरूको लागि अलिकति केही गर्नु सके भने त्यही मेरो सबभन्दा ठुलो जित हो। म यही भन्छु, अरूले मलाई जेसुकै भन्नु, म परवाह गर्दिनँ, किनभने म त्यस्तो खालकै छुइनँ। मलाई काम दियो भने म काम चाहिँ गरिछाड्छु र सबैलाई, सबैको भलो म बढाउन चाहन्छु। र यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू आइदिएकोमा म धेरै धेरै धन्यवाद।
उनले आफ्नो सम्बोधनमा यहाँको बुनियादी समस्याहरूमाथि केन्द्रको मोदी सरकारले केही गर्न नसक्ने बताउँदै यी सबै समस्याहरूको समाधान राज्य सरकारबाट हुने बताएका छन्। उनले यसपालिको चुनावमा लडाईँ तीन पक्षमा रहेको बताउँदै यदि केन्द्रमा थर्ड फ्रन्ट सरकार बनिए यहाँको सम्पूर्ण समस्या समाधान हुने पनि बताएका छन्। यता सम्पन्न सभामा रुदेन लेप्चा, सञ्जबीर सुब्बा अनि अन्य प्रतिनिधिहरूले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए।
यो पालिको चुनावमा लडाइँ चाहिँ तीन फ्याक्सनमा हुँदैछ। एउटा युपिए, एनडिए र एउटा थर्ड फ्रन्ट भन्ने। बाई चान्स थर्ड फ्रन्ट पावरमा आयो भने यस्तो कुराहरू सब फल हुन सक्छ। त्यो एउटा आशा गर्नुपर्छ हामीले। भगवान्लाई प्रार्थना पनि गर्नुपर्छ होला कि थर्ड फ्रन्ट चाहिँ पावरमा आओस् है भनेर। त्यो म तपाईँहरूलाई त्यो पनि आश्वासन दिन्छु। र अघि केशवले भनेको जस्तो यो 105 दिनको स्ट्राइकमा म एउटा टी गार्डनमा गएको थिएँ। उहाँको गुनासो एउटै थियो, सर हेर्नुहोस्, गभर्मेन्ट इम्प्लोइजहरू, जिटिएको इम्प्लोइजहरूले, टिचर्सहरूले त्यो स्ट्राइक पिरियडको स्यालेरी पायो, तर हामी चाहिँ भिक्टिमाइज भयौँ। हाम्रो त डेली वेज हो। जब टी गार्डन बन्द थियो 105 दिनको लागि, हामीले साह्रै दुःख पायौँ। र मैले एउटा पेटिसन लेखेर हाम्रो माननीय मुख्यमन्त्रीलाई दिएँ। अस्ति दार्जिलिङको जनसभामा उहाँले त्यो स्याङ्सन गरिदिनु भयो। मैले चाहिँ के लेखेको थिएँ भने, ठिकै छ, मालिकहरूले चाहिँ दिँदैन है, यो चाहिँ गभर्मेन्टको पहल भएर गभर्मेन्टले either financial relief or in kind दिया जाओस् भनेर। त्यही कारण उहाँले यो चाहिँ दिलाइदिने नै भएको छ। सायद अलिकति फाइनेन्सियल रिलिफ पनि दिनु सक्नुहुन्छ, नभए केही फर्म एउटा काइन्डमा जस्तो रासनहरू त्यस्तोहरू दिनु सक्छ। त्यो अहिले यो इलेक्सन, यो मोडल कोड अफ कन्डक्ट सक्ने बित्तिकै त्यसमा माथि डिपेन्ड गर्छ, नभए गभर्मेन्टले त्यसको एउटा निर्णय लिन्छ। र त्यो पनि एउटा खुसीको कुरा हो। र हाम्रो टी गार्डनको वर्कर्सहरू यसमा एकदमै खुसी छ कि उहाँहरूले पनि केही पाउने नै रहेछ 105 दिनको लागि।
भाजपा उम्मेद्वार राजु विष्टको उपस्थितिमा आज खरसाङमा भाजपा समर्थित सम्पूर्ण दलहरूको संयुक्त आयोजनामा चुनावी जनसभा सम्पन्न भएको छ। दार्जिलिङ लोकसभा संसदीय क्षेत्र अहिले आएर राष्ट्रिय केन्द्रबिन्दु बन्दै सबैको चासोको विषय बनेको छ। विगत 2 दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङमा तृणमूल प्रार्थी अमरसिंह राईको पक्षमा चुनावी जनसभालाई सम्बोधन गरेकी थिइन् भने आज भारतीय जनता पार्टी, गोरामुमो र अन्य समर्थित दलहरूको संयुक्त चुनावी जनसभा सम्पन्न गरिएको छ। जनसभामा उम्मेद्वार राजु विष्ट, भाजपा राज्य प्रतिनिधि मुकुल रोय, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ, प्रवक्ता निरज जिम्बा, गोर्खा जनमुक्ति विमल खेमा कार्यकारी अध्यक्ष लोप्साङ लामा, अभागोली सचिव प्रताप खाती, गोरानिमो अध्यक्ष दावा पाखरिन, सीपीआरएमबाट अरुण घतानी, वन्दना राई लगायत भाजपाका अन्य प्रतिनिधि साथै भाजपा समर्थित विभिन्न पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता सभामा सम्बोधन राख्दै उम्मेद्वार राजु विष्टले यसभन्दा अघि जसरी लोकसभा चुनावमा बीजेपीले जित हासिल गरेको छ, त्योभन्दा बढ्ता सङ्ख्याले यसपालि जित हासिल गर्नुपर्ने अपिल गरेका छन्। यसरी नै उनले राज्यको निम्ति केन्द्रले धेरै सहुलियत सुविधा प्रदान गरिरहेको बताउँदै केन्द्रबाट आएको कतिपय स्किमहरू यता मुख्यमन्त्रीले नाम परिवर्तन गरेर सञ्चालन गरिरहेको आरोप पनि लगाएका छन्।
त यो कुरा पनि फुपूले सायद बुझ्नुहुन्छ कि हुँदैन, अझैसम्म त बुझ्नु भएकै छैन। र हामीहरूका अमर दाजु चाहिँ आज भन्नुहुँदैछ, म जमिनको पर्जा पट्टा दिलाउँछु नि, म न्याय दिलाउँछु नि भन्दै। तपाईँहरू बोनस, जुन श्रमिकको बोनस हुन्छ, बोनस चोरी खाने मान्छे अब जमिनको पर्जा पट्टा कसरी दिलाउनुहुन्छ भन्नु त? अरू जुन वन बस्तीमा काम गर्ने बसिरहेका धेरै परिवारहरू, उनीहरूसँग पनि आज जमिनको अधिकार छैन। रेभिन्यू बस्तीमा भिलेजमा बस्ने उनीहरूको पनि आज सबै साग सब्जीहरू मासेर गइसक्यो। त्यसमा पनि यो स्टेटको गभर्मेन्ट, जुन फुपूको गभर्मेन्ट छ, त्यसले केही पनि हेरिरहेको छैन। सेन्ट्रलले यति साह्रो स्किम र यति साह्रो हेल्प दिइरहेको छ, त्यो यहाँ केही पनि छैन। अनि एक दुईवटा कुरालाई चाहिँ कस्तो रहेछ भन्दाखेरि, जुन मोदी गभर्मेन्टले दिएको राम्रो स्किम, यहाँ चाहिँ दिदीले त्यसको, सरी फुपूले, यहाँ चाहिँ फुपूले त्यसको नाम बदलेर अनि उनले भन्दैछ यो चाहिँ टिएमसी को स्किम हो, जस्तै आवास योजनाहरू भयो। हजुरहरूले बुझ्नु हो त मोदीजीले दिएको स्किम हो। दिदीले त आजसम्म हामीलाई गरिबै राखेको छ, आगे पनि गरिबै राख्ने प्रबन्धहरू पर्याप्त मात्रामा गरिरहेको छ। र यो धरती जुन हामीहरूकै आफ्ना दाजु करगिलका युद्धमा शहीद हुनुभएका थिए, उहाँको आफ्नै पत्नीले जुन यान्की गुरुङजी हुनुहुन्छ, उनले आन्दोलन गर्दाखेरि पुलिसले डन्डा हालेको आज पनि हामीले बिर्सेको छैनौँ। यही खरसाङको घटना हो र मलाई धेरै पीडा लाग्छ। अब यो बन्द हुनुपर्छ, किन भन्दा हिन्दुस्तानको प्राइम मिनिस्टर नरेन्द्र भाइ मोदी हो, हामीहरूको फुपू होइन। जुन प्राइम मिनिस्टरले चाहिँ पाकिस्तान जस्तालाई उसैका घरमा घुसेर बमले उडाउन सक्छ भने बङ्गालको समस्या त त्यो हेरी धेरै सानो हो नि।
यसरी सभामा मुकुल रोय, निरज जिम्बा, अरुण घतानी, प्रताप खाती, वन्दना राई अनि अन्य प्रतिनिधिहरूले सम्बोधन राख्दै राजु विष्टलाई विजयी बनाउने अपिल गरेका छन्।
यो दुईजना दलालहरूले मरेको मान्छेलाई सक्यो। यो कुरो बुझ्नुपर्छ। अब समय परिवर्तन, समयले बलवान हो। आज यही दुई चारजना जस्तो दलालको कारणले गोर्खाको शिर जहिले पनि झुकेको हुन्छ। शहीदलाई कसरी भुल्ने?
कालेबुङ नगरपालिका अन्तर्गत 11 नम्बर वार्डका मानिसहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको चुनावी जनसभा आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
आउँदो लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राईको पक्षमा वार्डवासीहरूलाई बताउन उक्त सभाको आयोजना गरिएको हो। 36 नम्बर समष्टि सभापति केएस राईको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय सदस्य प्रवीण रापाल, सोनाम याख्या, सांगठनिक सचिव विनय घिसिङ, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, व्यापारी एकता समितिका एडी सिंह, वार्ड पार्षद बबिता चौरसिया लगायत अन्य वार्डका पार्षदहरूको उपस्थिति रहेको थियो। सभामा तृणमूल प्रार्थी अमरसिंह राईको निम्ति मतदान गरेर क्षेत्रमा शान्ति र बन्धमुक्त बनाउन तृणमूललाई जिताउनु पर्ने आह्वान गरिएको थियो। उक्त अवसरमा बीजेपीले 10 वर्षमा केही नगरेको केन्द्रीय सदस्य सोनाम याख्याले आरोप लगाएका छन्।
आज हाम्रै छोराछोरीहरू बाहिरतिर काम गर्दैछ, घरमा आमा बाबा बिमार हुँदा पनि छुट्टी पाउँदैन बिचराहरूले। घरमा आमा खस्दाखेरि पनि छुट्टी पाउँदैन, आउनु पाउँदैन। यो के कारणले हो? यो सोच्नुपर्ने चिजहरू। आज हाम्रो माथि बसेको नेताहरूले हामीमाथि डरलाग्दो पोलिटिक्स गरेको छ, हाम्रो लाइफसँग खेलेको छ। यो हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ।
यसरी नै सभालाई सम्बोधन गर्दै एडी सिंहले व्यापारीहरूको निम्ति तृणमूल प्रार्थीले राम्रो काम गरिरहेको बताउँदै कालेबुङमा नयाँ सोच नयाँ विचारमा गोजामुमोले विकास कार्य गरिरहेको बताएका छन्।
अब यसमा चाहिँ यो काम चाहिँ कसले गर्दै थियो, कसले गर्दा यो 1500 टिचरको एपोइन्टमेन्ट हुन सक्यो, त्यो तपाईँले याद गर्नुहोस्। यसको सबभन्दा सटिक राम्रो काम गर्ने हाम्रो हुनुहुन्छ श्री अमर सिंह राई सर। उहाँले भाइ भतिजावाद नगरिकन, कुनै विशेष पार्टीको समर्थकहरूलाई नगरिकन न्युट्रल भएर डिसिजन लिनुभयो र सबै पार्टीको कार्यकर्ता जसले पनि राम्रो।
सभामा 11 नम्बर समष्टिका व्यापारीहरूको बाक्लो उपस्थिति रहेको थियो। सभा विषय जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङले जानकारी गराएका छन्।
विशेष गोर्खा जनमुक्ति मोर्चा 35 अनि 36 नम्बर समष्टि यो 11 नम्बर वार्ड एउटा बोर्डर वार्डमा परेको हुनाले गर्दाखेरि दुईटै समष्टिको पर्न जान्छ र विशेष रूपले चाहिँ तपाईँको 11 नम्बर वार्डको आज यो चुनावी 17औं लोकसभा चुनाव सम्बन्धमा यो चुनावी सभा भएको।
यसमा विशेष अझै जानकारी के गराउन चाहन्छु भने कालिम्पोङ नगरपालिकाका नगर अध्यक्ष रवि प्रधानज्यूको पहलमा 23वटा वार्डमा उहाँको एउटा मोनिटरिङमा, उहाँको एउटा गाइडलाइन मोनिटरिङ र उहाँको प्रयासमा सबै वार्डमा यो चुनाव सम्बन्धमा सभाहरू भइरहेको छ। र सोही क्रममा आज विशेष गरी वार्ड नम्बर 11मा वार्ड नम्बर 11 को तत्वावधानमा साथसाथै नगरपालिका अध्यक्ष रवि प्रधानज्यूको एउटा प्रयासमा क्षेत्रवासी सबैलाई चुनाव सम्बन्ध जानकारी गराउँदै र साथसाथै क्षेत्रवासी सबैले तय गरिसकेका छन् कि यसपालि गोर्खा जनमुक्ति मोर्चाको जुन समर्थित प्रार्थी अमरसिंह राईज्यूलाई विपुल मतले विजय तुल्याउने र सोही सन्दर्भमा आज विशेष गरी एउटा यो चुनावी जनसभा वार्ड नम्बर 11 को डाकिएको।
भारतीय जनता पार्टीका प्रार्थी राजु विष्टको पक्षमा चुनाव प्रचार गर्ने आज अलगढामा संयुक्त चुनावी जनसभा सम्पन्न गरिएको छ।
सभामा एनडीएका विभिन्न राजनैतिक दलहरू, अराजनैतिक सङ्घ संस्थाका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। सभालाई कालेबुङकी विधायक सरिता राईले सम्बोधन गर्दै सबै अहिले एकजुट भएर जातिको निम्ति जातीय सुरक्षा, अस्मिता बचाउनु पर्ने आह्वान गर्दै राजु विष्टको पक्षमा मत खसालिदिने अपिल गरेकी छन्।
कुनै एउटा उपाय तिमीहरूको निम्ति हामी निकाल्छौँ भनेर हामीलाई एउटा सहानुभूति मात्र होइन, एउटा ढाडस मात्र होइन, यसपल्टको चुनावमा त झन् उनीहरूको मेनिफेस्टोमा नै उनीहरूले तिमीहरूको राजनैतिक समस्याका समाधान हामी निकाल्छौँ भनेर लेखेर दिएका छन्। 11वटा जात गोष्ठी जो छुटिएका जात गोष्ठीहरूलाई पनि राष्ट्रिय स्तरमा नै जनजातिको मर्यादा दिनपर्छ भनेर हामी लडिरहेका छौँ। सिक्किमबाट पनि यो कुरो उठिराखेको छ, भारतवर्षका अन्य राज्यहरूबाट पनि यो कुरो उठिराखेको छ अनि त्यो दिने क्षमता पनि भारत सरकारकोमा छ। यसपल्ट फेरि पुनः सत्ता चुनावको भिन्दै महत्त्व छ, भिन्दै अस्तित्व छ। यसपल्टको चुनाव कति महत्त्वपूर्ण छ भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ।
क्रामाकपाबाट किशोर प्रधान, बीजेपीबाट जिल्ला उपाध्यक्ष कमल कटुवाल आदि आदिको विशेष रूपले उपस्थिति रहेको थियो। सबै वक्ताहरूले आफ्नो वक्तव्यको क्रममा बीजेपीले राष्ट्र र गोर्खाहरू दुवैको पक्षमा काम गरिरहेको बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राईको समर्थनमा आज मिरिक महकुमाको सौरेनी बजारमा एक रैली साथै पथसभाको आयोजना गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिको सम्पूर्ण भातृ सङ्गठनहरूले सहभागिता जनाएको रैली एवं पथसभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीएका सम्पर्क अधिकारी अरुण सिंहजीले यस चुनावमा अमरसिंह राईको जित निश्चित रहेको दावी गरेका छन्।
हामीलाई कमलको फुलले धोका दियो, अब हामीले धोका पाउनु हुँदैन। हामीलाई कसले विकास दिइरहेको छ, हामीलाई कसले सहारा दिइरहेको छ, हामीलाई हाम्रो बेरोजगारीको समस्याको समाधान कसले गरिरहेको छ, हाम्रो चियाबारी, सिन्कोनावासी अनि वनवासीको समस्याको समाधान, पर्जापट्टाको समाधान कसले गरिरहेको छ। र भर्खरै मात्रै माननीय मुख्यमन्त्रीले जुन पहाडमा 105 दिन बन्द चल्यो 2017मा, त्यसको जुन क्षतिपूर्ति थियो त्यो क्षतिपूर्ति बगानवासीलाई हामी दिनेछौँ र त्यो क्षतिपूर्तिभन्दा ठुलो कुरो बगानवासीभित्र परेका जति पनि हाम्रा र सिन्कोनावासी र हाम्रा वनवासीहरू जो छन् उहाँहरूको जुन पर्जापट्टा छ, जमिनको मालिकाना अधिकार हामी दिन्छौँ भनेर जुन घोषणा गर्नुभयो त्यसको लागि हामी स्वागत जनाउँछौँ। र अझै सबभन्दा ठुलो स्वागत के जनाउन चाहन्छौँ भन्दामा अहिलेसम्म बङ्गालको कुनै पनि मुख्यमन्त्रीले म गोर्खाहरूको राष्ट्रिय चिनारीको लागि, आइडेन्टिटीको लागि र जातिको सुरक्षाको लागि म अगाडि बढेर संसदमा बोल्नु लाउँछु भनेर जुन वचन दिनुभयो त्यसको हामी सौरेनी समष्टि एकदमै स्वागत जनाउँछौँ। र म एक दुई गोर्खालाई को नेपाली गो ब्याक नेपाल भनेर भन्दाखेरि चाहिँ त्यो विष्ट त्यति बेला म
कामी उन्नयन परिषद अनि अम्बेडकर फाउन्डेसनको संयुक्त तत्वावधानमा आज यहाँको जिल्लापाल कार्यालय परिसरमा डाक्टर भीमराव अम्बेडकरको 128औं जन्म जयन्ती पालन गरिएको छ। स्वतन्त्र भारतको निर्माता, संविधान शिल्पी, समाज सुधारक, प्रथम कानुन एवं न्याय मन्त्रीको रूपमा चिनिने बाबा साहब डाक्टर भीमराव अम्बेडकरको आज 128औं जन्म जयन्ती। भारत देश लगायत दुनियाँभरि नै आज बाबा साहेबको जन्म जयन्तीलाई एउटा उत्सवको रूपमा पालन गरिने गर्छ। यसै अवसरमा यता कालेबुङमा पनि कामी उन्नयन परिषद अनि अम्बेडकर फाउन्डेसनले संयुक्त रूपमा डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती पालन गरेको हो। जिल्लापाल कार्यालय परिसरमा स्थापित डाक्टर भीमराव अम्बेडकरको स्मारकमा खदा माला एवं दीप बालेर जन्म जयन्ती पालन गरिएको छ। मणि सिंहको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन परिषदका सचिव एनएम घतानीले गरेका थिए भने डाक्टर अम्बेडकरको जीवनी अनि दर्शनबारे अखिल भारतीय नेपाली अनुसूचित जातिका सचिव हरि बराइली अनि अम्बेडकर फाउन्डेसनका सभापति एके जिम्बाले प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा हरिजन समाजबाट पनि कालीचरण बसुरले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए भने धन्यवाद ज्ञापन टीकाराम गजमेरले राखेका थिए। कार्यक्रममा इमी भोटियाका सभापति सोनाम छिरिङ भोटिया, एनके गजमेर लगायत परिषदका सदस्यहरू उपस्थित रहेका थिए। यता अन्य जानकारी फाउन्डेसनका सभापति हरि बराइलीले प्रकाश पारेका छन्।
हाम्रो जीवनीबारे, हाम्रो अम्बेडकरज्यूको जीवनी बारेमा सानो छोटो जानकारी सबैलाई दिए। यसरी नै अन्य वक्ताहरूले पनि दिनुभयो। यहाँनिर जस्तो यहाँनिर हाम्रो हुनुहुन्छ एमी भुटियाको ज्यूको हाम्रो एसोसिएसनको भयो, कामी उन्नयन परिषद भयो, सुनकास एसोसिएसन भयो, अनि अल इन्डिया तामाङ बुद्धिस्ट ज्यूको हुनुहुन्छ र बसुर तरबाट पनि यहाँ हरिजनबाट पनि आउनुभयो। यसरी नै हामीले आज यो कोड अफ कन्डक्ट लागेकोले गर्दाखेरि ठुलो रूपमा मनाउन सकेनौँ र हामीले आफ्नो कर्तव्यलाई आज हामीले छोटो रूपमा मनाएर समाप्त गऱ्यौँ।
कालेबुङ कृषक कल्याण सङ्गठनले आज आफ्नो 12औं स्थापना दिवस पालन गर्दै यहाँको मारवाड प्यालेसमा विविध कार्यक्रम सम्पन्न गरेको छ।
कालेबुङ, दार्जिलिङ, खरसाङ लगायतका सुदूरवर्ती क्षेत्रहरूबाट कृषक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा क्षेत्रका विभिन्न कृषि, पशुपालन, मौरीपालन आदि विभिन्न विषयमा उत्कृष्ट काम गर्ने कृषकहरूलाई कृषक गौरव सम्मान 2019 प्रदान गरिएको थियो।
जो राम्रो काम गर्छ राम्रो भन्नुहुन्छ उहाँले, जो ठिक छैन त्यसलाई पनि सम्हालेर बाटोमा ल्याउने उहाँले काम गर्नु भएको छ। सायद हुनसक्छ कि अब बाहिरका कृषकहरू पनि त्यहाँ गएर
मारवाड प्यालेसको फुलचन कलावती देवसरिया सभागृहमा सम्पन्न कार्यक्रममा विभिन्न स्थानबाट आएका कलाकारहरूले सांस्कृतिक कार्यक्रम पनि पेश गरेका थिए। सङ्गठनका मूल सचिव विष्णु छेत्रीद्वारा सञ्चालित कार्यक्रममा सङ्गठनले गरेका कार्यक्रम अनि यसको लक्ष्यबारे सबैलाई जानकारी गराइएको थियो। उक्त अवसरमा केन्द्र सरकारले कृषकहरूको निम्ति चलाइरहेको सहुलियतबारे पनि जानकारी गराउँदै यस क्षेत्रमा कृषि भूमि बाँझिँदै गइरहेको विषय पनि चिन्ता व्यक्त गरिएको थियो। कार्यक्रमबारे मूल सचिव विष्णु छेत्रीले थप जानकारी गराएका छन्।
कल्याण सङ्गठनले आफ्नो 12वां स्थापना दिवस हामीले मारवाडी भवनमा सम्पन्न गर्यौँ। यो 12 वर्ष लाग्यो यो सङ्गठन है, र एउटा 30 वर्षको एउटा भिजन डकुमेन्ट बनाएर एउटा सुरु गरेको एउटा संस्था हो। अब 18 वर्ष अझै नै काम गर्नु बाँकी नै छ र आज विभिन्न जग्गाबाट दार्जिलिङका 10वटा ब्लकका प्रतिनिधिहरू कृषकहरू आज भेला भएका थिए र विशेष हरेक पहिलो वैशाखमा हामी जति पनि राम्रा कृषकहरू छन्, जुन एकदमै उद्यमी कृषकहरू छन्, उनीहरूलाई हामी कृषक सम्मानद्वारा पनि उनीहरूलाई सम्मानित गर्ने गर्छौँ, कृषक गौरव सम्मान। र आज हामीले विभिन्न विधामा रहेका कृषकहरूलाई आज हामीले सम्मानित एउटा चाहिँ विशेष त्यो जति पनि हाम्रो लोककला र लोक काष्ठकला छ त्यसमा लागेका श्री प्रधानज्यू जो कालिम्पोङकै बासिन्दा हुनुहुन्छ, उहाँको सम्पूर्ण जीवन नै यसमा होमिएको छ। तर कुरा चाहिँ त्यसमा उहाँले जुन हिसाबले सहयोग पाउनुपर्ने र जो जुन चाहिँ सांस्कृतिक पक्ष, एउटा सांस्कृतिक उसमा नै आउनु, मञ्चमा आएर चाहिँ तपाईँलाई त्यसले मतलब सेवा पुऱ्याउनु पर्ने, त्यो पुऱ्याइरहेको हामीले नपुऱ्याइरहेको हामीले अनुभूति गऱ्यौँ। र आज हामीले कृषक गौरव सम्मानद्वारा श्री लोकेश प्रधानज्यूलाई हामीले सम्मानित गऱ्यौँ। दोस्रो चाहिँ श्री गौरीशङ्कर कठैत, जो चाहिँ हरसिंगेका, घरसिंगेका निवासी हुनुहुन्छ। त्यहाँ हामीले अलरेडी एउटा गोर्खा स्पेसली घरसिंगे पार्क नै हामीले अहिले बनाउन निर्माण सुरु भइसकेको छ। र यसको पृष्ठभूमि चाहिँ विशेष 1690मा जब पहाडे काजीले सिक्किम आक्रमण गरे, त्यति बेला हात्तीलाई बाँध्नेको लागि एउटा ढुङ्गा, लगभग तपाईँको झन्डै 12 फिटको ढुङ्गा उहाँले गाड्नु भएको छ, जहाँ चाहिँ उहाँले हात्ती बाँध्नु भएको थियो अरे। र उहाँको फौज पनि त्यहाँ बसेको र त्यहीँबाट नै तपाईँको सिक्किम चढाइ गरेको भन्ने लोकदन्त, लोककथाहरू छन्। र त्यो अहिले पनि ढुङ्गा यथावत नै छ र त्यसलाई एउटा पार्कको रूपमा र ताकि हाम्रो इतिहास फेरि एउटा पुनर्लेखन पनि होस् भन्ने हेतुमा चाहिँ हामीले उहाँलाई दिएको कारण चाहिँ, किनभने अहिलेसम्म उहाँको पिँढीले त्यसलाई संरक्षण सम्वर्धन गरेर आउनु भएको र त्यसलाई संसारलाई चिनाउने एउटा प्रयास चाहिँ हामीले कालिम्पोङ कृषक एउटा पार्क निर्माण गरेर चाहिँ हामीले सुरु गरेका छौँ। जहाँनिर चाहिँ टोटली तपाईँको माथिबाट नै वृष्टिमा नै हामी निर्भर रहेर चाहिँ काम गर्दैछौँ। र त्यसमा हाम्रो जति पनि यहाँ पारम्परिक खेतीहरू छन्, चाहे मकै होस्, कोदो होस्, फापर होस्, दाल होस्, गहत होस्, या यहाँको जति पनि सागसब्जीहरू छ, त्यो बिस्तारै बिस्तारै लुप्त हुँदै जाँदैछ। र त्यसको आफ्नै एउटा बजार पनि छ, किनभने पहाड चाहिँ न्युट्रिएन्ट सेक्युरिटीको लागि चाहिँ चिनित मानिन्छ र प्लेन चाहिँ फुड सेक्युरिटीको लागि मानिएको हुन्छ। र यसलाई पनि कसरी हुन्छ एउटा विश्व बजार, जैविक बजारसँग जोड्ने हाम्रो प्रयास पनि, र यो हराउँदै गरेको खेतीलाई फेरि योजनाको रूपमा केन्द्र सरकारमा अहिले अलरेडी रेनफेड एग्रिकल्चर अथोरिटी भनेर सुरु भएछ र त्यसको माध्यमबाट र यो ग्रामीण विकास मन्त्रालयको माध्यमबाट यी सबै खेतीहरूलाई पुनर्वापस गर्ने र रोजगारको अवसरहरू पनि त्यसमा निकालेर त्यहाँनिर भ्यालु एडिसनको युनिटहरू पनि निर्माण गर्ने, त्यो दिशामा चाहिँ हामीले 19 र 20लाई चाहिँ दिएछ। र 19 र 20मा चाहिँ टोटली मार्केटिङमा नै हामी केन्द्रित भएर चाहिँ मार्केट ओरिएन्टेड नै हामी खेतीपातीलाई चाहिँ अगाडि बढाउने हामीले त्यो चाहिँ प्रस्तावना र निर्णय चाहिँ लिएका छौँ।
डिलेट, नन डिलेट एवं भोलेन्टियर टिचर्स सङ्गठनको सभा पेदोङ बजारमा सम्पन्न गरिएको छ।
40 नम्बर समष्टि सचिव दिलीप प्रधानको अध्यक्षतामा सम्पन्न सभामा मुख्य वक्ताको रूपमा कमल सुब्बा, तारा प्रधान उपस्थित रहेका थिए। सभामा सङ्गठन विषय विस्तृत जानकारी गराइएको थियो भने त्यसको औचित्यबारे व्यापक चर्चा परिचर्चा गरिएको थियो। आगामी दिनमा सङ्गठनले गर्ने रणनीतिबारे पनि निर्णय लिएको थियो। यसैबीच आगामी लोकसभा चुनावमा सङ्गठनले तृणमूल प्रार्थी अमरसिंह राईलाई समर्थन गर्ने निर्णय लिएको थियो। सभाको निर्णयबारे भोलिन्टियर्स टिचर्स एसोसिएसनका अध्यक्ष सहदेव छेत्रीले जानकारी गराएका छन्।
कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण जति पनि डिएलएड गर्नुहुने, प्राइभेट डिएलएड गर्नुहुने अनि त्यसबाहेक बिटी बिएड अनि विभिन्न स्कुलहरूमा जो भोलिन्टियर्स गर्नुभएको छ, जो कुनै संस्थासँग पनि आबद्ध हुनुहुन्न, उहाँहरू सबैलाई लिएर हामीले यो संस्था बनाएका छौँ। र यसको जुन हामीसित अहिलेसम्मको हाम्रो डाटा अनुसारले हामीसित 111 जना जोडिनु भएको छ र यो जोडिने क्रम अहिले पनि रहि नै रहेको छ र यो निरन्तर रहनेछ।
अनि तपाईहरुले कसलाई समर्थन दिनुहुँदैछ योपालिको?
यसपल्टको चुनावमा हामीले गोजमुमोद्वारा समर्थित अमरसिंह राईज्यूलाई नै हामीले पनि समर्थन जनाउने हामीले निर्णय लिएका छौँ। र जुन हाम्रो माग छ, सायद यो हाम्रो जिटिए 2बाट नै यो हाम्रो समस्याको समाधान हुने हामीले विश्वास र साथसाथै हामीलाई आशा पनि रहेको हुँदा हामी हाम्रो संस्थाबाट सम्पूर्ण रूपमा हामी समर्थन जनाउँदछौँ।
भारतीय जनता पार्टी प्रार्थी राजु विष्टको समर्थनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको अगुवाईमा सोनादामा पैदल यात्रा सम्पन्न गरिएको छ।
भाजपा उम्मेद्वार राजु विष्टको पक्षमा गोरामुमो अध्यक्ष मन घिसिङ स्वयं पैदल यात्रामा सामेल भएर कार्यकर्ताहरूको उत्साह बढाएका थिए। सोनादाका विभिन्न स्थानहरूमा गोरामुमो, बीजेपी लगायत समर्थित अन्य राजनीतिक दलहरूका कार्यकर्ताहरूले नरेन्द्र मोदी, राजु विष्ट जय जयकार लगाउँदै पैदल यात्रा गरिएको थियो। पैदल यात्रा अवधि शहीद वेदीमा खदा लगाएर शहीदको सपना पूरा होस् आदि विभिन्न विषयमा नारा पनि लगाइएको थियो।
अमर रहोस्, अमर रहोस्। तासी भुटिया अमर रहोस्। अमर रहोस्, अमर रहोस्। साथीको योगदान भुल्दैनौँ। भुल्दैनौँ, भुल्दैनौँ। साथीको योगदान भुल्दैनौँ। भुल्दैनौँ, भुल्दैनौँ। तिम्रो बलिदान भुल्दैनौँ। भुल्दैनौँ, भुल्दैनौँ। तिम्रो बलिदान भुल्दैनौँ। भुल्दैनौँ, भुल्दैनौँ। शहीदको सपना पुरा होस्। पुरा होस्, पुरा होस्। शहीदको सपना पुरा होस्। पुरा होस्, पुरा होस्। शहीद साथी।
मिरिकको सामाजिक संस्था हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टले तृणमूल प्रार्थी अमरसिंह राईलाई समर्थन जनाएको ट्रस्टका चेयरम्यान कृष्ण छेत्रीले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र म चाहिँ मुख्यमन्त्रीलाई किन विश्वास गर्छु र यो कुरा किन विश्वास गर्छु भने आजसम्म मैले यो देखेको छु, ममता ब्यानर्जीले जतिवटा कुरा आश्वासन दिएर जानुभएको छ त्यो कुरा पुरा भएको छ। जस्तै मिरिकलाई पर्जापट्टा दिने कुरा थियो, मिरिकले पर्जापट्टा पाएको छ, होइन? र त्यसले गर्दा म ममता ब्यानर्जीलाई सम्मान गर्छु, उहाँको कुरालाई म विश्वास गर्छु र यो विषय चाहिँ हाम्रो पहाडवासीको हितमा भएको हुनाले गर्दाखेरि हाम्रो ट्रस्टको ट्रस्टी अनि एक्जिक्युटिभ बडीले चाहिँ यो तिनैवटा जिल्लामा तृणमूल कङ्ग्रेसलाई भारी मतले विजय गराउनु पर्छ भनेर चाहिँ अहिले हामीले अठोट लिएका छौँ र हामी तृणमूल स्तरमा हामी सोझै खट्दै पनि छौँ, हाम्रो मेम्बरहरूले काम गरिरहेको पनि छ।